नमस्कार, म त्रिफला युट्युब च्यानलबाट संसारभर रहेका दर्शक सामु आज एउटा एकदम महत्त्वपूर्ण कोसेली लिएर आएको छु। यहाँहरूले नछोडिकन निरन्तर यो समापन रहन्जेल चाहिँ यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो भने यसले केही न केही महत्त्व पाउनेछ। र यहाँ पुस्तकालयमा हाम्रो चाहिँ नि गतिविधिमा को को हुनुहुन्छ उहाँहरूकै श्रीमुखबाट आफ्नो परिचय म गराउँदैछु आज, किनभने उहाँहरू को हुनुहुन्छ आफ्नो परिचय मात्रै पहिला नामको रूपमा उहाँ कहाँ बस्नुहुन्छ छोटो परिचय पहिला हुनेछ। र म पहिला यताबाट दाहिनेपट्टिबाट सुरु गरेँ। ल
नमस्कार, म रामप्रसाद दाहाल, त्रिफला राष्ट्रिय पुस्तकालय कार्य समितिको उपाध्यक्ष। मेरो बसाइ काँक्रेभिट्टा।
हजुर, ल बस्नु।
नमस्कार, म गङ्गा प्रसाद ओडारी, मेचीनगर 10 धुलाबारी बजार, त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य तथा स्वर्ग आश्रम नेपालको पूर्वाञ्चल उपाध्यक्ष, साहित्यकार।
हजुर
नमस्कार, मेरो नाम राधिका देवी छेत्री, मेचीनगर 7 बस्दै आएको छु अहिले। अनि म त्रिफला राष्ट्रिय पुस्तकको चाहिँ भन्न पहिलो आजीवन सदस्य लिएको हो। अनि मेरो सपरिवार नै यहाँ यस त्रिफलाको सदस्य हुनुहुन्छ। अनि अहिले म पेसाको रूपमा चाहिँ शिक्षक नै छु, म शिक्षक नै छ, सानोतिनो व्यवसाय पनि छ।
हजुर
सबैजनालाई मेरो नाम गीता उप्रेती, धुलाबारी मेचीनगर 9। म चाहिँ अब अहिले यसो सानो बच्चाहरू हेरेर बस्छु।
हजुर
नमस्कार, मेरो नाम चाहिँ सीता उप्रेती, धुलाबारी 9। फिलहाल अहिले चाहिँ म फ्री छु।
हजुर, धन्यवाद। अब हामी यहाँ तिनजना नारी हस्ताक्षर बिचमा हुनुहुन्छ, हामी पुरुष उता दुईजना यता एकजना, तिन तिनजना छजना यहाँ बसेका छौँ। छजनाको बिचमा अब हामीले के छ भन्दाखेरि आज हामी तिनजना आयोजक छौँ, तिनजना अतिथि हुनुहुन्छ, हामीले त्यसरी भाग गर्नुपर्ने भएको छ होइन। र अब अहिले राधिका देवी छेत्री हुनुहुन्छ, त्यहाँ अघि बताइसक्नुभयो, उहाँको परिचय भइसक्यो। राधिका देवी छेत्रीज्यूलाई एउटा खाता लगाएर सम्मान जनाइदिनु हुन हाम्रो उपाध्यक्षज्यूलाई आग्रह गरेँ, त्यहीँबाट गरिदिँदा हुन्छ। ल, उहाँलाई चाहिँ सम्मान गरिएको छ। अब त्यस्तै आएर हाम्रो गीता उप्रेतीज्यू यहाँ बार बार आउनुहुन्छ, तर के अरे धेरै दिन भयो हराउनु भएको थियो, आज ठ्याक्कै झुल्किनु भएको छ। ल, उहाँलाई चाहिँ नि हाम्रो गङ्गा प्रसाद ओडारीज्यूलाई चाहिँ, उहाँ साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँले कृति पनि लिएर आउँदै हुनुहुन्छ। अहिले एकछिनमा उहाँको कृति पनि प्रदान हुनेछ। ल, अब यहाँ ओल्ला छेउमा नाम बिर्सिसकेँ, गीता उप्रेती, म त तपाईँको उमेर हजुरलाई चाहिँ खाता लगाएर सम्मान गरौँ।
सीता उप्रेती।
र अब उहाँहरू तिनजनालाई हामीले खाता मात्रै उठाउने काम गरेका छौँ। गङ्गा ओडारीजी आफ्नो कृति लिएर आउनुहुन्छ र उहाँलाई प्रदान हुनेछ अन्तिममा। र म अब आजको चुरो कुरोमा चाहिँ नि के छ भने उहाँहरू तिनजनासँग विशेष कुराकानी हुने हाम्रो लक्ष्य रहेको छ। यहाँ गौमाताको सम्मानमा आज हाम्रो कार्यक्रम हुँदैछ, विशेष गरिकन त्रिफलामा। र यो पुस्तकालयको गतिविधि अलिकति मैले भन्नै पर्ने हुन्छ। 2053 सालदेखि आज 28 वर्ष लगभग भएको छ। 28 वसन्त तकको म अध्यक्ष प्रेम प्रकाश फलारी, मैले हजुरहरूलाई चिनाइरहनै परेन, सबैले चिनेकै छ। मेरो विषय अरू मेरो परिचय नै त्यही हो। र अब यो पुस्तकालयको यो ठाउँमा ल्याउने यहाँहरू हुनुहुन्छ सबै। कसरी कसरी यहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट कसले पुस्तक लेखेर प्रदान गरेको छ, कसैले भवन निर्माणका लागि जमिन दान गरेको छ, कसैले पुस्तकै लाइब्रेरी दान गरेको छ, अब नाना प्रकारबाट सहयोग गरेको छ। सरकारी निकायबाट पनि माथिल्लो निकायले चाहिँ अत्यन्तै धेरै गरेको। आज यहाँ प्रदेश नम्बर 1 को यहाँ उसमा चाहिँ नि एउटा कोशी प्रदेशबाट पुस्तकहरूको व्यवस्थापनको लागि सहयोग गर्ने पार्टी आउँदै हुनुहुन्छ, पर बिर्तामोड आइसक्नु भएको छ, अब एकैछिनमा आइपुग्नुहुन्छ। र उहाँहरूको स्वागतमा हामी बसेका छौँ। फेरि उहाँ नेपाल सरकारको प्रदेशका आउने ती अतिथिहरूको स्वागतमा हामी बसेका छौँ होइन। अब हाम्रो चन्द्र भट्टराई हाम्रो चाहिँ नि के चाहिँ हाम्रो पुस्तकालयको कर्मचारी हुनुहुन्छ, उहाँ स्वयंसेविका हुनुहुन्छ, उहाँ क्यामेरामा हुनुहुन्छ। र अब यहाँ हजुरको कुराकानीको क्रममा म अब अलिकति राधिका देवी छेत्रीबाटै सुरु गरेँ, किनभने उहाँ एउटा परिवारलाई नै सदस्य बनाउनु भयो। अब दिगो विकासको लागि पनि उहाँले चाहना राख्नु भएको छ। अब हुन त गङ्गा प्रसाद ओडारीजी जो लेखक हुनुहुन्छ उहाँ पनि त्यो विषयमा उहाँले प्रतिबद्ध हुनुभएको छ। मोती जयन्तीमा मेरो पनि त्यहाँ आउँछ है भनेर भन्नुभएको छ। मोती जयन्ती भदौमा कुशी औँसीमा पर्छ त्यो बिनासम्ममा हामीले केही न केही एउटा आधा फड्को चाहिँ अगाडि मार्न सक्छौँ कि 15-20 जनाको त जम्मा भइसकेको छ। फेरि पनि एउटा नेपाल सरकारसँग कुरा गर्नुपर्छ, उपाध्यक्षज्यू हुनुहुन्छ कि 50-50को अभियान अगाडि बढाउँ भन्ने सम्मको सङ्केत पनि आइरहेछ। भनेको हामीले 20 लाख पार्यौँ भने नेपाल सरकारले 20 लाख प्रदान गर्ने, हामीले 50 लाख पुऱ्यायौँ भने उसले 50 लाख रुपियाँ दिने। अब यो बाटोघाटो के के उद्योग धन्दा गर्दा त्यसरी गर्ने चलन पनि त छ नि त। अब यो विकासको लागि बसेका हौँ आज हामी, अरू आफ्नो व्यक्तिगत विवरण भन्दा पनि त्यो पाटोमा बसेका छौँ। र यही विषयमा राधिका देवी छेत्रीज्यूको विचार व्यक्त गरिदिनु हुन म अनुरोध गरेँ। बसेर भने पनि हुन्छ हजुर।
ल नमस्कार गरिहाल्छु फेरि पनि। उहाँले जुन कुरा भन्नुभएको छ यो कुरामा चाहिँ अब पहिल्यैदेखि म सहमति नै हो। एउटा चाहिन्छ यहाँ हामीलाई यसो उमेर पुगिसकेपछि के गर्ने त, रिटायर्ड लाइफ चाहिँ कसरी व्यतीत गर्ने त, पुस्तकालयलाई मनपर्ने, पुस्तक पढेर मन पर्नेहरूलाई कमसेकम यो चाहिँ धेरै राम्रो कुरा पनि हुन्छ। अनि अर्को कुरा मैले पहिला चाहिँ अब सिलेबसको कुरा राखेको थिएँ, के अरे जस्तो कि अब पढ्ने विद्यार्थीहरूको लागि पनि यो सुविधा होस्, सबैले होइन पढ्न पाउन् भनेर सिलेबसको कुरा पनि राखेको हुँ मैले पहिला। अब पछिका दिनमा अहिले त अब वर्षौँ चेन्ज भइरहेको हुनाले यो सब सम्भव पनि भएन जस्तो लाग्छ मलाई। र भोलिका दिनमा फेरि पनि अब यसरी सक्यो भने चाहिँ त्यो एउटा पनि अब अप्सन चाहिँ छ, हामीलाई राम्रो हुन्थ्यो। त्यस विषयमा पनि विद्यार्थीहरू पढ्न आउँथे यहाँ, उहाँहरू किन्नै नसक्ने विद्यार्थीहरूको लागि पनि यो कुरा राम्रो हुन्थ्यो भन्ने चाहिँ सोच राखेको छु। अर्को कुरा अब अहिले जुन उहाँले राख्नुभएको छ कुरा अब नयाँ एउटा भवन निर्माण गर्ने क्रममा त्यसमा अब जति सकिन्छ अब सबैले सहयोग गरौँ भन्ने भावना चाहिँ मेरो पनि छ। म लगायत अब के कसो कति सकिन्छ।
धन्यवाद, राम्रो, स्वागत गरौँ। अब हाम्रो गीताजीलाई चाहिँ हजुर होइन, हजुरले आफ्नो
हाम्रो चाहिँ यता सोधिदिनु न, मलाई भन्दा उहाँलाई सोधिदिनु।
अलिकति सानो कुरा भन्नु
परिचय दिनु न। हजुर कहाँ कसको छोरी, कसको नातिनी, कहाँ जन्मिनु भयो, के गर्नुभयो, हजुरको व्यक्तिगत परिचय त प्रदान गरौँ कमसेकम।
होइन होइन, मेरो घर अब धुलाबारी, म खुडीडाँगीमा जन्मेको, वेदप्रसाद पौडेल र तुलसा देवीकी छोरी।
हजुर।
अहिले हाल अब लक्ष्मी उप्रेतीको श्रीमती। अब अहिले भनेको साना नानीहरूसँग यसो मिलजुल गरेर बसेको छ।
टिचर हुनुहुन्छ।
टिचर त छुइनँ, अहिले स्कुलको आमा भएर बसेकी छु।
ए त्यहाँ ए नानीहरू पढाउनुहुन्छ, कहाँ छ, के स्कुल हो?
अहिले सानो किन्डर गार्डनमा आमाको रूपमा बसिरहेको छु।
ए आमाको रूपमा। ए त्यो साह्रो राम्रो भूमिका निर्वाह गर्नुभएको छ।
हजुर, नानीहरू गरेर बसिराखेको छु।
हो नि,
अब दिनचर्या यस्तै बितिराखेको छ। अब यो त्रिफलालाई कसरी बढाउने, अझ मलाई त माथि अझ एउटा फ्यामिली आउँदा बस्ने खाने त्यस्तो चाहिँ बनियोस् होइन, राम्रो, एकदम राम्रो वातावरण लाग्यो। यसलाई बढाउँदै जाउँ। कोही कहाँबाट तीर्थबाट तीर्थ भनेर आउँदा पनि यहाँ बस्ने कोठाहरू धर्मशाला जस्तो एकदम राम्रो भइरहेको छ। त्यसलाई अझै कसरी बढाउनु पर्छ होला। अब सदस्य त म पनि बनेको छुइनँ, अब बन्नु
होइन, त्यो यस्तो छ, सदस्य हुनैपर्छ भन्ने कुरा आउँदैन।
आउँदैन, आउने।
हजुरले चाहिँ यहाँ आउने, यहाँ त्यहाँ छ है, त्यहाँ गएर एकपल्ट हेर्नुहोस् भन्ने, त्यसरी मान्छे यहाँ पठाइदिनु मात्रै भयो भने पनि त त्यसले सानो काम गर्यो त।
हजुर, हजुर,
अब त्यो हो, अब यहाँ दिनुपर्छ, सहयोग बन्नुपर्छ, सदस्य बन्नुपर्छ भन्ने हामी जारी बिल्कुल होइन।
बन्नुपर्छ।
हामीले खालि हामी यस्तो गर्दैछौँ है भनेर अवगत गराउने कार्यक्रम हो, होइन?
मेरो साना विद्यार्थीलाई पनि मैले ल्याएर एकपल्ट अवलोकन गराएर यहाँ ल्याएर यसो यो हाम्रो यस्तो छ है भनेर साना नानीहरूलाई पनि ल्याएर देखाएर योगाहरू गराएर लिएर गएँ मैले ल्याएर।
ल्याउनु भयो, हो, त्यो राम्रो काम गर्नुभयो। सम्झिनुभयो सही कुरा। एकपटक ल्याएको छ, मैले भिडियो पनि बनाएको छु, राम्रो छ।
हजुर, म अब यति नै भन्न चाहन्छु।
ल ठिक छ। अब सीताजी हजुर आउनुभयो धेरै दिनपछि, ज्येष्ठ नागरिकमा एकदम एक्टिभ सदस्य हुनुहुन्थ्यो। हामी सँगै बैठक बस्थ्यौँ, गजेन्द्र बाको घरमा पनि बैठक बसेका छौँ, मलाई याद छ। अब बालकृष्ण उप्रेतीज्यू संसारमा त्यो वीर बाहिर अन्तर्राष्ट्रमा बसेर हेरिरहनु भएको छ हाम्रा गफ। उहाँले मलाई कहिले बाह्रदशी पुऱ्याउनु भयो, कहिले खुट्टी डाँगी पुऱ्याउनु भयो, कहिले धुलाबारीमा आफ्नो घरमा पुऱ्याउनु भयो, कहिले माथि मावरबाडी पुऱ्याउनु भयो, कहिले यज्ञका मण्डपको उद्घाटन गराउनु भयो। गोपाल खड्का जस्ता मेयर प्रधान पञ्च बनेका, वडा अध्यक्ष बनेकाका छेउमा पनि मलाई नै प्रमुख बनाइदिनु भयो। अब कत्रा कत्रा व्यक्तित्व रामचन्द्र उप्रेतीजी चिफ गेस्ट भएको ठाउँमा गएर 1 लाख रुपियाँ ढ्याक्कै अद्दीको विकासको लागि प्रदान गर्नुभयो। अतिथि आवासको रकम पनि दिन बाँकी रहेन, त्यो पनि दिनुभयो। माग्ने ठाउँ पनि केही छैन। तर के छ भने यस्ता दातालाई यहीँ पूजा गरेर यही कोठामै सुरक्षित सरस्वती माताकै छेउमा राख्नु जस्तो लाग्ने। तर आज अकस्मात त्यो यो कार्यक्रममा यहाँ देश परदेशबाट आउने कार्यक्रम स्वर्गाश्रम नेपालको पनि एउटा होइन गङ्गाजी, एउटा सानो भेटघाट बैठक गर्छौँ भनेर हामी गर्दैथ्यौँ, त्यस्तो ठाउँमा आइदिनु भयो। हजुर आउँदै गर्दा मलाई मित्र हृदय छ नि एकदम गदगद गद भइरहेछ। अब मैले पुस्तकालय त अवलोकन गरेँ, एउटा छुटेछ।
त्यो हामी बसेदेखि माथि अर्को एउटा फ्ल्याट थियो, त्यहाँ एउटा सङ्ग्रहालय बन्दैछ, प्राचीन कालका ऐतिहासिक चिजहरूको सङ्ग्रहालय, एउटा कोठोमा पुग्नै बिर्सिएर धरिएछ, पछि हेरौँला। अब रह्यो कुरा हजुरलाई यो पुस्तकालयमा अगाडि आउँदा र आज आउँदामा के अन्तर पाउनुभयो एक। अर्को कुरो चाहिँ नि हजुरले यहाँ आएर चाहिँ नि यो अहिलेको गतिविधिले होइन यिनीहरू खालि माग्ने मात्रै काम गर्छन्, काम चाहिँ गर्दा रहेनछन् भन्ने पर्छ कि साँच्चै गरेको रहेछ भन्ने लाग्छ? त्यो विषयमा हजुरको आफ्नो विचार व्यक्त गरिदिनुहोस् न दर्शक सामु।
हवस्,
हजुरको भनाइले त अरू धेरैले सुन्नुहुन्छ।
धन्यवाद सबैजनालाई। होइन, पहिला म अब 6 वर्ष अगाडि आउँदाखेरि 50% थियो भने अहिले चाहिँ मैले 95% देखेँ, राम्रो। तर यसमा दुईवटा कुरा चाहिँ अरू थप भएर, जस्तो यो पुस्तकालयलाई यतिमै मात्र सीमित नगरेर प्रत्येक स्कुलको बालबच्चालाई शनिबार शनिबार आएर पढ्ने वातावरण बनाऊ। नेपाली स्कुल पढ्ने होस्, इङ्ग्लिस स्कुल पढ्ने, किनभने इङ्ग्लिस स्कुल पढ्न थालेको केटाकेटीले यो यस्तो कुरो बिर्सिसके।
हो
तिनीहरूलाई चाहिँ ज्यादा चेतनाको लागि चाहिँ प्रत्येक घरमा पनि जस्तो हामीले फेसबुक मार्फत के छ अब सञ्चार मार्फत होइन ल्याएर एकचोटि चाहिँ यहाँ भिजिट गराउँ, मतलब सबैतिर हेर्न लगाउँ, पढ्न लगाउँ। किनभने तिनीहरूलाई पनि यो के हो त, हाम्रो इतिहास के थियो त। यहाँ धेरै मैले यस्तो यो हेर्दाखेरि साह्रै राम्रा राम्रा कुरा देखेँ। म किताब पढ्न त म त्यसरी उ गरेकी छुइनँ, तर लेखाइ अनुसारले नै गर्नु हो भने त यहाँ धेरै नै पढ्ने खालका किताब छन्।
हो,
त त्यो कुराको चाहिँ प्रत्येक बाबुआमाले चाहिँ सोचोस् कि म मेरो छोराछोरीलाई लगेर हप्तामा एक दिन त कमसेकम यसमा घुमाउँ पढाउँ भन्ने चाहिँ सोच राख्न सक्नु पर्यो।
पढ्ने
अनि अर्को कुरा, माथि तपाईँहरूले त्यो एउटा आवास बनाउनु भएको छ, त्यसलाई चाहिँ एउटा धर्मशाला जस्तो हामीले चाहिँ थोरै जस्तो धर्मशालामा हामीले जति पैसा दिएर गर्छौँ बस्न, त्यहाँ चाहिँ त्यो व्यवस्था चाहिँ बनाइयोस् र आएको विदेश होस् स्वदेश होस् जहाँबाट पनि आएर मेरो यहाँ आफ्नो पनि घर रहेछ भन्ने कुरोको चाहिँ आभास गरेर बस्न पाओस्, त्यो सुविधा होस्।
आवास कक्ष बस्न पाओस्। हो,
अनि आज म आएँ भोलि अर्कालाई ल्याउनु परोस्, अर्का पर्सि उसले उसलाई ल्याउनु परोस्, त्यसरी चाहिँ हामीले यो सबै निरन्तर चालु गरेर यसलाई चाहिँ कसरी हुन्छ एउटा देशकै यो झापाकै नमुनाको रूपमा चाहिँ हामीले यसलाई चाहिँ देखाउन सकौँ हामीले।
निरन्तर चालु होस्। सकौँ।
र हजुरको यो तपस चाहिँ छिट्टै पुरा होस्। तपाईँले जुन योगदान दिनुभएको छ यहाँ, हुन त सारा संसार जनताले दिएको छ, तर पनि त्यो दिएर मात्रै हुँदैन क्या, त्यसलाई सञ्चालनमा कसरी ल्याउनुपर्छ, कसरी म्यानेज गर्नुपर्छ, त्यो कुरोको चाहिँ धेरै ध्यान राख्नुपर्छ।
कार्यान्वयन।
त्यो चाहिँ हजुरले गरेको छ, एउटा खम्बा भएर, पिल्लर भएर। पिल्लर त हजारवटा हुन्छ नि घरमा, तर मूल पिल्लर भनेको चाहिँ हजुर हुनुहुन्छ। त्यही भएर यो तपाईँको छिट्टै सपना पनि पुरा होस् र त्यो त्रुटिफुटी भन्ने कुराहरू त अब साधारण हुन्छ, गर्ने पनि हो। दाताहरू ठुलो ठुलो मन भएको दाताहरू हुनुहुन्छ होइन, हामी त केही होइन। त यो यसरी नै अगाडि बढ्दै जाओस्, एउटा झापाको चाहिँ प्रमुख स्थल बनोस् यो, त्यही, अरू केही छैन।
हजुर, अब यस्तो छ, हजुरले जुन कुरो राख्नुभयो नि त्यो हामी त्यसलाई चाहिँ शिरोधार्य पनि हो, त्यो वास्तवमा ध्यानाकर्षित पनि भयौँ भनौँ न।
हजुर।
त्यो शनिबारको यो पुस्तकालयमा विद्यार्थीहरूलाई ल्याएर अवलोकन गराउने, अध्ययन गर्ने, हेर्ने, बुझाउने, सिकाउने, उनीहरूलाई ज्ञानवर्धक शब्दहरूले उनीहरूलाई अलिकति आकर्षित पार्ने एउटा विषय। अर्को विषय अतिथि आवास सञ्चालन गर्दाखेरि त्यहाँ चाहिँ के छ भने निरन्तर त्यसलाई चलिरहने वातावरण, त्यसको निकास कसरी निकाल्ने भन्ने होमवर्क गरौँ भन्नुभयो। अब हजुर यहीँ अब अमेरिकाको कुन ठाउँमा बस्नुहुन्थ्यो, अब त्यहाँ बसेर पनि के के गर्नुभएको थियो, अब त्यत्रो ठुलो कमाइ खासै होइन, सामान्य कमाइले पनि यो धुलाबारीका धेरै नगरपालिकाले वडाले गर्नु नसकेका काम हजुरले गरेको मैले पाएको छु, मैले देखेको छु। मलाई ठाउँ ठाउँमा लगेर चिफ गेस्ट बनाएर त्यहाँको विषय गर्नुभयो। अन्तिममा एउटा के अरे उप्रेती समाजको एउटा नमुना गार्डन बनाउँदै हुनुहुन्छ र त्यो कार्यक्रममा हामीले पनि केही सहयोग गर्नुपर्ने भएदेखि के भयो भने त्यहाँ गएर एउटा सभाको शोभा सम्बन्ध हामी पनि बन्ने अधिकार प्राप्त गरेका पनि छौँ। हिजो अस्ति एउटा कार्यक्रममा छुट्न गएँ, म चाहिँ त्यसमा क्षमा पनि चाहन्छु, मेरो आफ्नो कमजोरी पनि भयो। र जेसुकै होस्, यो पुस्तकालयमा अहिले 50,000 पुस्तक छन्। वरिपरि यहाँ पुस्तक दर्शकले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, हजुरलाई यो पुस्तकालयको गतिविधि कस्तो छ भन्ने कुरो दर्शकले हेरिरहनु भएको छ। त यी पुस्तकहरूलाई क्याटलगिङ, नम्बरिङ, क्लासिकल दर्ता, क्लासिफिकेसन भन्ने यस्ता शब्दहरू हुन्छन्। पुस्तकहरू कसरी राखिएका छन् र साधारण मान्छेले पनि आएर थपक्क यो चाहिँ यहाँ रहेछ भनेर निकाल्न सक्ने ठाउँमा पुऱ्याउँ भनेर हाम्रो सरकारसँग साझेदारी हुँदैछ। अहिले हामीलाई पहिलोपटक 5 लाख रुपियाँ दिएको थियो कोशी प्रदेशबाट, अनि हामीलाई पछाडि दोस्रो पटक 3 लाख रुपियाँ दिएको थियो। अब घट्दै आएर अहिले त 1,75,000 मात्रै आयो। अर्को सालदेखि नदिने हो कि क्या हो भनेर मैले भनेको थिएँ क्या। त्यसो होइन, 5 लाखबाट 10 लाख किन पार्नु भएन भन्नको लागि आज भन्नु छ, हजुरहरू नगइदिनु होला, एकछिन आउँदैछन् उनीहरू, अतिथिहरूलाई त्यो सुनाउनु छ कुरा। र हाम्रो सचिवजी पनि यहाँ हुनुहुन्छ, अब हाम्रो साथीहरू हुनुहुन्छ। अब रह्यो कुरो यो पुस्तकालयमा एउटा मात्रै विषय छैन, 50 जना महिलाहरू बिहान चाहिँ योग साधना गर्नुहुन्छ माथि हलमा होइन, उहाँहरूलाई निस्वार्थ भावमा हामीले दिएका छौँ। अब देश विदेशबाट मान्छेहरूको ओहिरो पहिरो आसाम, मणिपुर, सिक्किम, दार्जिलिङबाट आउनुहुन्छ होइन। अब यहाँ के छ भन्दाखेरि चाहिँ पुस्तकालयमा एउटा चाहिँ नि सङ्ग्रहालय जस्तो क्या, पढ्नै पर्छ भन्ने भन्दा पनि पुस्तकहरू अरूतिर यस्ता किताबहरू, अब जस्तो पत्रिका अघि मैले देखाएँ, कुन युगका पत्रिका, हस्तलिखित तपाईँको ऐतिहासिक कालका ऋषि महर्षिहरूले लेखेका हस्तलिखित पनि ग्रन्थहरू हामीसँग छन्, जस बेला प्रेसै थिएन होइन, त्यस्तो छ।
हेर्ने।
र अब ठुलो मेरो सन्देश चाहिँ हजुरले भने जस्तै मेरो चाहिँ सन्देश के छ भनेदेखि हजुरहरू जहाँ रहे पनि यो पुस्तकालयमा एउटा न एउटा मान्छेलाई यहाँ आउँदाखेरि हामी आफ्नो कुरा राख्छौँ। हाम्रो चाहिँ नि यहाँको गतिविधि भनेको एउटा चाहिँ नि यो बाटाका छेउमा एक कट्ठा पानुर छत्रबहादुर वर्षजीले दिनुभएको हो। अब त्यो जग्गामा उहाँको आशय नै त्यहाँ एउटा आयमूलक बनाउनु, आयमूलक के बनाउने भन्दाखेरि चाहिँ बाटापट्टि सटर बनाउने, भित्रपट्टि हल बनाउने, माथिबाट चाहिँ ठुलो फिगरको हल बनाउने, अनि त्यस पछाडि चाहिँ नि त्यहाँभन्दा माथि चाहिँ कोठै कोठा पारेको। यो ओह्र त 4-5वटा कोठा, उता त 10-20वटा कोठा हुन्छ नि त, कोठा धेरै कोठा हुन्छ नि त।
हजुर।
अनि मान्छे आउँदा जो पनि यहाँ लिएर आउने होइन, पठाउने, अब उनीहरूलाई बसाउने, त्यस्तो खालको कार्यक्रम नै हामी गर्न सक्नेछौँ भनेर हामीले गऱ्यौँ। अब यहाँ के छ भन्दाखेरि चाहिँ नि कर्मचारी माग गऱ्यौँ नेपाल सरकारसँग, कर्मचारीको लागि अलिक गाह्रो गाह्रो भइरहेको छ, तर पनि दिनुहुन्छ भन्ने आशामा त छौँ। अर्को दोस्रो फिगरमा चाहिँ हामीले जति यो गुरु योजना हामीले आधा काम भएको छ भने मैले अघि होइन, अब आधा काम मात्रै भएको छ, आधा काम त अब त्यतापट्टि हामी गर्दैछौँ।
उम्,
अब यसलाई पुस्तकहरू पनि यहाँ नअट्ने अवस्था भइरहेछ। अब त्यो आधा काम गर्दै गर्दा अब के कहाँ कसरी सेट गरेर लानुपर्छ त्यो त हामी गर्छौँ। तर खासमा चाहिँ के छ भने यसको निकास चाहिँ हामीले निकाल्नु छ र निरन्तरता पनि दिनु छ। अब कोशी प्रदेशको कोषाध्यक्ष हुनुहुन्छ उहाँको, जो पर हुनुहुन्छ हाम्रो उपाध्यक्षज्यू, कोशी प्रदेश पुस्तकालय महासङ्घ हुनुहुन्छ।
उम्,
अब यो महिनाभित्रमा कोशी प्रदेशको सम्मेलन गराउने प्रतिबद्धता हाम्रो अध्यक्षज्यूले भरत सरले चाहिँ राख्नु भएको छ। अब उहाँ आउनु भएको छैन, अहिले बाहिर व्यस्त हुनुहुन्छ, तर आउनुहुन्छ, अब उहाँ पनि आउनुहुन्छ। र हामी चाहिँ के गर्छौँ भने एउटा चाहिँ नि दोस्रो कार्यक्रम हामीले त्यो के अरे कोशी प्रदेश स्तरको
कसरी चिप्ल्यो हात।
उम्,
पुस्तकालय महासङ्घ छ क्या हाम्रो, कोशी सरकारसहित भएको, र त्यो त्यही छ, त्यही नाताले हो यो पैसा दिएको हो नि त प्रदेशले।
ए हजुर।
अनि यो क्रियाशील भएन भनेर घटाएको होला जस्तो लाग्छ होइन उपाध्यक्षज्यू।
ए
अब क्रियाशील थियो हुन्छ होला भनेर पहिले 5 लाख दिनुभयो, अनि अलिकति निस्कियो भयो जस्तो भनेर 3 लाख पार्नुभयो, अनि अलिकति सक्रिय नभएर त्यो ल्याउनु भयो।
5 बजे
अब सक्रिय हो भने 10 लाख पनि दिन सक्नुहुन्छ।
दिवस।
पैसा हामीसँग छ भनिरहेको छ कोशी प्रदेशले, छ भनिरहेको छ।
उम्,
तर के छ भने विधान दर्ता गर्ने काम, त्यसलाई चाहिँ आधिकारिक रूपमा एक्टिभिटिज गर्ने 14 जिल्लाको संस्था हो, 14 कोशी प्रदेशमा त ठुलो छ नि त, हो त्यतिभरिको म पनि उपाध्यक्ष हो होइन।
ए अँ, ए
त्यसले गर्दा म त मान्छे ठुलो हो नि त, तर के छ भने अहिले ठुलो हो भन्नु मिलेन, म यहाँ त एउटा चौकीदार, मैले भन्छु त्रिफलाको के हो तपाईँ भन्दा म चौकीदार हो भन्छु।
ठुलै हो नि, हो नि। होइन नि,
यहाँ रुङ्ने बढार्ने धन्न एकजना छोरी अहिले ल्याइदिएको छ, नत्र भने त म त यहाँ त बढार कुँडार गर्ने, हेर्दै गर्ने, यहाँ टोयलेट सफा गर्ने काम गर्छु होइन।
होइन, धेरै गर्नुहुन्छ, धेरै धेरै धेरै।
तर पनि तपाईँहरू जस्तो व्यक्तित्वको क्रियाशीलता, निरन्तरता होइन, यसरी दिएको दिएकै हुनुहुन्छ, आगो आएकै हुनुहुन्छ, तपाईँहरूको साथ सहयोगले गर्दा यो विकसित भएको छ। अब एउटा के छ भने एउटा कुरो मैले भन्नु थियो छुटेछ क्या हो भन्ने लाग्यो भने राधिका म्याडमलाई फेरि पनि अलिकति एउटा शब्द चाहिँ हजुरको चाहिँ नि अब यो अहिले जाँदा जाँदै अब हामी अन्तिममा एउटा शब्द हजुरले पनि चाहिँ जानकारी गराइदिनुहोस् न।
यस विषयमा
अहिले जुन चाहिँ हामीले कुराकानी गरे मध्येबाट तपाईँलाई भन्न लागेको विषयहरू केही छ कि?
लागेको भन्नु लागेको छुटेको कुरा
होइन, छुटेको त केही त्यस्तो मलाई खास गरी लागेन। त्यही अब अहिले त हालसाल त यो निर्माणकै कुराहरू हजुरले ल्याइराख्नु भएको छ, त्यो कुरामा चाहिँ अब साथ सबैले दिनुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ।
हो
उहाँहरूको एउटा इच्छा हो होइन।
त्यही कुरो
उहाँले जुन गरेको तपस्या त हामी सबैलाई अवगतै छ होइन। अब यसमा चाहिँ सहयोग दिएर उहाँको त्यो हौसला अझै बढाइदिन पाए हुन्थ्यो भन्ने चाहिँ छ हामीलाई।
भन्ने चाहिँ तपाईँलाई लाग्यो। अब यता सीताजीलाई पनि म के छ भने अहिले हामीले गरेका कुराकानी हजुर आउनुभन्दा अगाडिको विषय अनि यहाँ आएपछिका विषय हजुरलाई लागेको प्रसङ्गमा यो पुस्तकालय कस्तो छ भन्ने कुरो चिनाइदिनुहोस् दर्शक सामु।
होइन, भने त मैले अघि नै धेरै धेरै राम्रो। यो यहाँ आएर हेर्दा त मलाई एउटा स्वर्गको हुन्छ नि, एउटा हामी एकादेशको एउटा कहानी भनेको जस्तो कहानी जस्तो किताबहरू देख्दाखेरि कहिले कहिलेदेखिको कति चिज रहेछ रहेछ क्या। हामी त अब यसरी आएर पनि माथि बैठकमा बसिन्थ्यो, यताउता यता हेर्न पनि त्यत्रो समय पनि मिलेको थिएन। र एकचोटि चाहिँ सबैजनाले आएर यसलाई एउटा तीर्थस्थल जस्तो, एउटा ज्ञान भण्डार जस्तो बनाउने हामीले कोसिस गरौँ। दिन सकिँदैन भने मनले दिउँ, आत्माले दिउँ, समाजले दियोस् होइन। त्यस्तै कुरो त सानो सानो थोपा थोपाबाट समुद्र बन्छ भनेर एउटा कहानी छ पहिलेदेखिको, हो पनि। र हाम्रो गुरुजीले गरेको र हामी अरू समाजमा प्रतिष्ठित मान्छेहरूले गरेको सपनालाई चाहिँ साकार बनाउन चाहिँ हाम्रै हातमा छ। थोपा थोपा मिलेर पनि हामीले समुद्र बनाउन सक्छौँ। त्यस्तै यो पुस्तकालयको लागि चाहिँ आफ्नो छोराछोरी चाहिँ विशेष योगदान आओस् उहाँहरूबाट भन्ने चाहिँ विशेष आग्रह गर्न चाहन्छु म।
ल ल ठिक छ। आजको बसाइमा हामीले लगभग कुराकानी अन्ततिर पुर्याइसकेका छौँ। उपाध्यक्षज्यूले एउटा केही शब्द राखिदिनुहोस्, किनभने कोशी प्रदेशको कोषाध्यक्ष पनि भएको हैसियत अनि मेरो उपाध्यक्ष पनि हुनुहुन्छ, उत्तराधिकारी हुनुहुन्छ, समग्र उहाँकै साथमा छ। हजुरको एउटा शब्द बसेर बोल्नु।
स्वर्गाश्रम नेपालको संस्थापक सल्लाहकार हुनुहुन्छ।
सल्लाहकार पनि।
हुन्छ, यहाँले सबै थोकमा चाहिँ राख्नु भएको छ। अब प्रदेशको चाहिँ कोषाध्यक्ष बनाउनु भएको छ, त्रिफला राष्ट्रिय पुस्तकालयको उपाध्यक्ष बनाउनु भएको छ। संस्था सुरु भएदेखि केही न केही सदस्यमा समितिमा राखेर आजसम्म छोड्नु भएको छैन। म पनि चाहिँ नभन्दै यसो पछि पछि अब घिस्रिराखेकै छु। अनि यहाँहरू जस्ता मान्छेहरू आएर चाहिँ अझै यसरी हौसला दिँदा त अब किन छोड्ने भने जस्तो नि अलिक करै बसिरहेको छु नि त, काँकरभिट्टामा अलिक पहरै पल्लै छेउमा बसिरहेको छु। त्यति गरेर गरेर आउँदाखेरि पुस्तकालय नै बसौँ कि अब नछोडौँ, घर पनि छोडेर यतै बसौँ कि भने जस्तो खालको मजा आएछ। धन्यवाद।
ल धन्यवाद। अब हामीले आज जति पनि कुराकानी गऱ्यौँ, अब हामीले सामान्य केटाकेटी गफ गरे जस्ता पाराका कुरा गरे पनि वास्तविक चुरो कुरो गरेका छौँ र पुस्तकालयको हितको विषयमा कुरा गरेका छौँ। हाम्रा कुराकानी यहाँहरूले सुनिरहनु भएको छ, यहाँहरूले कसरी महसुस गर्नुभयो? यहाँहरूले महसुस गरेका कुराहरू लाइक, कमेन्ट, सेयर गरेर त्रिफला युट्युब च्यानललाई अझै अगाडि बढ्नलाई सत्प्रेरणा गरिदिनु होला।
आफ्नो प्रतिक्रिया दिनु होला।
तर उहाँहरूले गर्ने भन्दा पनि यो बसेको समाजले आफ्नो फेसबुक पेजमा, मेसेन्जरमा पुऱ्याएर त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहिँ हाम्रो काम हुन्छ नि। फेरि उहाँहरूलाई अराउने भन्दा पनि हामीले गर्नुपर्छ र उहाँहरूले पनि हामीलाई, हाम्रो साथीहरूले फेरि पनि के हो, कहाँ हो, कता हो प्रतिक्रिया जनाइदिनु भयो भने बल्ल हामीलाई सहयोग निकास निस्किन्छ नि त, होइन?
हाम्रो काम हुन्छ। र पनि आफ्नो प्रतिक्रिया चाहिँ जनाइदिनु हुनलाई चाहिँ अनुरोध,
त्यति भनौँ र सबैजनाबाट दर्शक सायम हामी नमन गर्दै यहाँबाट बिदा हुन्छौँ।
प्रोत्साहन हुन्छ।
हजुर नमस्कार।